के कुरा हुनुपर्थ्यो थाहा छ? विदेशबाट मैले यति मान्छे झिकेर लिएर आएँ, अप्ठ्यारो परेका मान्छे, फलानु ठाउँमा मैले बाटो बनाएँ, फलानु स्कुल बनाएँ, फलानु ठाउँमा हस्पिटल बनाएँ भनेर सांसदले गर्वसँगले भन्नुपर्ने। सहकारी ठगको कुरा आउँछ, पासपोर्टको कुरा आउँछ, ब्याङ्क ठगको कुरा आउँछ, गिरिबन्धु टी स्टेट ठगको कुरा आउँछ। अनि सही कुनी एमाले मै कुनी एमाले भनेर गाउँमा तपाईँहरूलाई एमाले लघुवित्त र सहकारी छिराइदिएर तपाईँहरूलाई नाङ्गै बनाएको तपाईँहरूलाई थाहा छ कि छैन? थाहा पाउनुभयो अहिले? किन एमाले म माथि खनियो दुर्गा प्रसाईमाथि सबैभन्दा बढी एमाले र केपी ओली किन खन्ने भन्दाखेरि यो देशमा नीतिगत भ्रष्टाचार गर्ने र सहकारी र लघुवित्त, इन्सुरेन्स, रे इन्सुरेन्स, सेयर मार्केट र ललिता निवासदेखि गिरिबन्धु सुमन खाने र ठाउँ ठाउँमा टावर बनाएर हेर्नुहोस् त, कैलालीमा पनि टावर बनाएको होला होइन कि छैन? छैन नि, बन्छ टावर। कुरा बुझ्नु भएन? टावर बनाएर नीतिगत भ्रष्टाचार गरेर विदेशमा पैसा थन्क्याउने, 28 सालमा देशका उद्योगीहरूलाई काट्ने र अहिले आएर माओवादीसँग पार्टनरसिप गर्नेलाई नै एमाले भन्दो रहेछ। त्यही भएर एमाले मलाई खेदेको। कुरा बुझ्नुभयो त्यो? मेरो हजुरबुवाको 2021 सालमा झापामा सिनेमा हल थियो, धान मिल थियो। मेरा हजुरबुवालाई सामन्त भनेर केपी ओलीहरूले भाला रोपेर मारे। म त्यसको सन्तान हो। मसँग आज 5000 मान्छेले रोजगारी छ, 14 करोड रुपियाँ तलब खुवाउँछु। म खान नपाएर केपी ओलीहरू जस्तो, शेरबहादुर देउपाहरू जस्तो, प्रचण्ड, कृष्णबहादुर महरा, जनार्दन शर्मा, वर्षमान पुञ्ज अनन्त जस्तो गरेर हिँड्या होइन। म कसैको सुरक्षा लिएर पनि हिँडेको छुइनँ। म मेरो आफ्नो सुरक्षा, मेरो आफ्नो गाडी, मेरो आफ्नो तागतमा हिँडेको मान्छे हुँ। म किन हिँडेको? म घुस खान हिँडेको होइन, तपाईँहरूसँग भोट माग्न हिँडेको होइन। तपाईँहरूको यो गिदी परिवर्तन गरौँ भनेर हिँडेको। बुद्धि परिवर्तन होस्, तपाईँहरूको बुद्धि भ्रष्ट भएको छ, त्यही भएर तपाईँहरू जाग्नुहोस् भनेर तपाईँहरूलाई जोगाउनलाई हिँडेको। अब जाग्नुहुन्छ कि हुँदैन? त्यसले गर्दाखेरि मैले उहाँलाई भने, अनि आज नेपाली झन्डा पनि उडाइदिएँ। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने तपाईँहरू आजदेखि नेपाली बन्नुहोस्। हाम्रो देशमा नेपाली भएको थियो भने यो हुँदैन थियो। कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, कोही रासपा, के को हुन्छ? पहिला नेपाल, अनि नेपाली, अनि त्यस पछाडि मात्रै जात। हेर्नुहोस्, नेपालीहरूलाई थारू बनाइयो, नेपालीहरूलाई दलित बनाइयो, नेपालीहरूलाई मधेस बनाइयो, नेपालीहरूलाई जनजाति बनाइयो, अनि त्यहाँबाट राजनीति गरियो। कसले खाने भन्दा दुईजनाले। यत्रो तपाईँहरूको थारूवानमा लडाइँ भएर यत्रो मान्छे मरे, कसको हालिमाली छ भन्दाखेरि दुईजना बुढाबुढीको होइन। त्यो पनि मिलेर खानु नि, दुईजना बुढाबुढी पनि मिल्नै नसक्ने भयो अहिले। अनि मैले उहाँलाई भने चट्ट कोट चोट लगाएर आउनु भएको रहेछ, कुर्ता सुरुवाल टोपी कोट। मैले उहाँलाई के भन्ने भने टोपी लगाउँदैमा नेपाली हुँदैन, टोपी लगाउँदैमा नेपाली हुँदैन त 200वटा टोपी एकैचोटि लगाएर हिँड्ने। नेपाली भनेको मनमा हुनुपर्छ, छातीमा हुनुपर्छ। नेपाली भनेको दुर्गा प्रसाई नेपाली हो। मैले भन्दैछु त मारवाडीहरूलाई, तिमीले जति नै पैसा कमाए पनि नागरिकता किन्दैमा नेपाली हुँदैन। यहाँबाट अमेरिका गएर मैले अहिले नागरिकता लिएँ भने पनि नि, किनेर नागरिकता लिएँ ग्रिन कार्ड भने पनि नि, म अमेरिकन हुन्छु? ल तपाईँहरू भन्नुहोस् त, हुन्छ? हो, यही प्रश्न त हो नि। नेपाली भनेको के हो भने यहाँको माटो, यहाँको सबै कुरा, जिन, सबै कुरा हुन्छ क्या। त्यसले गर्दाखेरि लघुवित्त र सहकारीको पीडाबाट तपाईँहरूले अब छटपटाउनु पर्दैन। मेरो फर्स्ट टार्गेट भनेको, मेरो पहिलो टार्गेट भनेको के हो भने 20 लाखभन्दा मुनिको ऋण मिना गराइदिन पायो भने आज साउदी र कतार खाडी मलेसियामा गएका युवाहरू सबै घर फर्केर आउने थिए, आउने थिए कि थिएनन् भन्नुहोस् त? यही पैसाको किस्ता तिर्नको लागि भनेर उहाँ गएका छन्। त्यो जीवनमा यो किस्ता तिरेर सकिँदैन। 1 लाख लिँदाखेरि तपाईँको 1 लाखको कागज गराएको त 24% ब्याज जोड्छ, 1,24,000को कागज बनाएको हुन्छ। तपाईँको हातमा पैसा दिन्छ जम्मा 60,000 80,000। त्यही होइन तपाईँहरूलाई पैसा दिएको? आज हाम्रा चेलीबेटीहरूले कति जुत्ता गरेको छ, तिमीलाई कोठा खोजिदिन्छु, तिमी गएर बेस्यावृत्ति गरेर हाम्रो पैसा तिर भनेको छ कि छैन भन्नुहोस् त? अनि मेरा चेलीबेटीले, मेरा दिदीबहिनीहरूले आफ्नो शरीर बेचेर यो तस्करहरूको पैसा बुझाउनु पर्ने। मैले अघि भने सेतो बाघ आयो, दुर्गा प्रसाई बाघ आयो होइन, तपाईँहरूको माइती आयो यहाँ। तपाईँहरूको माइतीले के गर्छ थाहा छ? जहिले चेलीबेटी बचाउँछ। कुरा बुझ्नुभयो? मसँग धेरै चेलीबेटीहरू रोए, धेरै रोए, तर अब नरुनुहोस्, तपाईँले रुनु पर्दैन। तपाईँहरूका श्रीमान भगवान्ले पनि मलाई आशीर्वाद दिनुपर्छ, तपाईँहरूले पनि आशीर्वाद दिनुपर्छ। छिटै यो व्यवस्था परिवर्तन होस् र दुर्गा प्रसाई ठाउँमा पुगोस् भनेर।
म यदि यो देशमा पहिलो प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री भएछु भने पहिलो भ्रमण दुबई कतारको गर्छु र त्यहाँ भएका जेलमा भएका मान्छे झिकेर यहाँ ल्याउँछु। त्यहाँ गएर घुँडा टेकेर नमस्ते गर्छु त्यहाँका प्रधानमन्त्रीहरूलाई। मेरा नेपालीहरूलाई मेरै देशको घाममुनि, मेरै देशको आकाशमुनि राख्छु, मलाई छोडिदेऊ एकपल्टलाई भनेर भन्ने मान्छे हुँ। कुरा बुझ्नुभयो? मैले पनि लडतरो कदम चालेको छैन। यिनीहरूले मलाई पक्रिन धेरैचोटि कोसिस गरे तर सकेका छैन। यिनीहरूले मलाई मार्नको लागि मारवाडीहरूले के गरेछन् भन्दाखेरि पप्पु यादव भन्ने एउटा जेलमा रहेछ, त्यसका मान्छे अस्ति नेपालगञ्ज साफ सुटर पठाएको रहेछ, अस्ति आउँदाखेरि सकेन बिहारको, अस्ति गोली हानेर उहीँ इन्डियन पुलिसले लडायो। तुम्हारे लिए ये खतरा था, उसको खलास कर दिया भन्दै थिए। साथीहरूले कुरो बुझ्दा हुन्छ राम्ररी राम्ररी। नेपालको गृहमन्त्रीले, गृह प्रशासनले होइन, मेरो एउटा हतियार सुन्नुहोस् है, गृह मन्त्रालयले दिएको हतियार छानबिन गर्ने अरे, त यिनीहरूको सहकारी काण्ड छानबिन गर्नु नहुने, मेरो हतियार छानबिन गर्ने अरे, लाइसेन्स दिएको हतियार। रवि लामिछानेको बारेमा नि अब गएर के फाइदा छ बिचरा, उहाँहरूको विषयमा बोलेर केही काम छैन। तपाईँले के बुझ्नुहोस् भने नि सके, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, यो आउने दसैँमा हेर्नुहोस्, हामी यति आन्दोलनको आँधी बेरी ल्याउँदैछौँ, तर तपाईँहरू काठमाडौँ आउने हो कि होइन? पोहोर काठमाडौँ आयो अनि त्यहाँबाट एक दिन मलाई सुत्ने छैन, मलाई खाने छैन। तपाईँहरू भात खान आएको हो काठमाडौँ? सुत्न आएको हो? तपाईँहरूको मती अनुसार त लघुवित्तका सरहरू आएको ठिकै छ क्या, हो कि हो कि सम्झिनु? उहाँ मान्छे बल्ल बल्ल भेला गर्छु, मेरा घरमा राम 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 हैरान। एउटा आउँछ मैले ल्याए जस्तो, मलाई प्रधानमन्त्री हुनु छैन, तर तपाईँहरूलाई मुक्ति गर्न पाएँ भने म खप्तडमा गएर बस्छु भन्ने मान्छे म। मलाई यो जुनीमा के चाहियो? म क्यान्सर सर्भाइभल मान्छे हुँ, क्यान्सर रोग छ मलाई, म कतिखेर पनि मर्न सक्छु, तर कमसेकम तपाईँहरूलाई मुक्ति गराउन र गराएर मर्न पाएँ भने नि तपाईँहरूलाई के लाग्छ म मरेर गएँ भने थाहा छ? हाम्रो गार्जेन मऱ्यो भनेर तपाईँहरूले श्रद्धाले एक थोपा आँसु झारिदिनुहुन्छ। मलाई मेरो बुवाले के भनेको छ तपाईँलाई थाहा छ? यो जन्मिने र मर्ने काम कहिल्यै गर्नु हुँदैन भनेर भन्नुभयो बुवाले। त्यही भएर राम्रो काम गऱ्यो भने अब आउने जुनीमा जन्मिनै नपरोस्, जन्मिनै नपरोस् भनेर म यो काम गर्दैछु। म जति पनि काम गर्छु बिहानदेखि बेलुकासम्म,
जति पैसा हाल्दा पनि घट्दैन।
जति पनि काम गर्छु यो राख्नु न, अर्काकै लागि गर्छु बिहानदेखि। तपाईँहरू पनि अर्काकै लागि गर्नुहोस्। तपाईँहरूले आजदेखि एउटा एउटा प्रिन्ट फोटो राख्नुहोस् घरमा, त्यो लघुवित्तको मान्छे आउँदैन। त्यो दोकानमा तपाईँको खुर्सानी अनि के अरे देख्न कागतीहरू यसो झुन्ड्याएको हुन्छ नि अगाडि लोदर जाओस् भनेर, दुर्गा प्रसाईको फोटो त्यो बाघ भएको फोटो राखिदिनुहोस् कि अगाडि मूल गेटमा, लघुवित्त आउँदै आउँदैन, सहकारी आउँदै आउँदैन। आनन्दले आफ्नो काम गर्नुहोस्, आफ्नो काम गर्नुहोस्। अहिले के बुझ्नुभयो तपाईँले? र मैले केही सिडिओहरू, केही पुलिसका एसपीहरू देखिरहेको छु। त्यो पुलिसका सिडिओहरू एसपीहरू राज्यको हुनु पर्यो नि, कोही एमालेका रहेछन्, कोही काङ्ग्रेसका रहेछन्। अनि कुनै ठाउँमा एकदमै प्रेसर दिने, खोल्नै नदिने, हामीलाई अघि बढ्नै नदिने। हेर्नुहोस् है, म के भन्दैछु भने यदि व्यवस्था परिवर्तन भएछ भने नि साथीहरूको सर्वै हुँदैन। कहाँ यस्तो सर्व हुन्छ? यस्तो सर्व फाइल साइल चल्दैन, रिजेक्ट हुन्छ, माल रिजेक्ट। एमालेको यहाँ काम छैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई बचाउनु छ, जसरी पनि बचाउनु छ। कर्णाली र मेची भनेको धेरै टाढा, झन्डै 1000 किलोमिटरको आसपासमा हो, तर तपाईँहरूलाई झप्पु लाग्दाखेरि नि हाम्रो आत्मा दुख्छ क्या, माया लाग्छ क्या तपाईँहरूको। त्यसले गर्दाखेरि म यहाँ आएको, म तपाईँहरूसँग भोट माग्न आएको होइन। फेरि अब आज त तपाईँहरू यति भेला हुनुभयो, भोलि केपी ओली आयो भने यत्तिकै हुनुहुन्छ कि हुनु हुँदैन, आउनुहुन्छ कि हुँदैन तपाईँहरू भन्नुहोस् त। होइन, यहाँ भन्दा खोइ हात उठाउनुहोस् त, आउने र नआउने कति? तपाईँ एमालेको हो क्या हो? हो रहेछ। जबसम्म तपाईँहरू एमाले भनेको कस्तो पार्टी हो थाहा छ? एमाले एउटा राम्रो घर तिनपल्ट घेरिदियो भने त्यो सकियो। होइन हो, उहाँ भनेको उहाँ भाइ उहाँ। त्यसले गर्दाखेरि तपाईँलाई भने होइन, त्यसले गर्दाखेरि तपाईँहरूले एउटा कुरो के छ भने सबै एमाले, काङ्ग्रेस, माओवादी सबै छोडौँ, यो अभियानमा जोडियौँ। पहिला हामी बाँचौँ, अरूलाई बचाउँ। मैले देखेको छु त एकजना विष्णु बोहरा हुनुहुन्छ हाम्रो उहाँ परको बहिनी, डोरी बोकेर झुन्डी नै हिँड्नु भएको, आज अरूलाई बचाएर हिँड्नु भएको छ। मरेर केही हुँदैन। दुर्गा प्रसाई जस्तो अघि भन्नुभयो नि रिताजीले, मलाई पनि ऋण थियो, यता सरकारले एफिलिएसन दिँदैन, ब्याङ्कले ताकेता गर्दैछ। मैले विद्रोह गरेर मेरो परिवार बचाएँ, मेरो मेडिकल कलेज ल्याएँ। विद्रोह गर्न सिक्नुहोस्। यी छ दुर्गा प्रसाई अगाडि, यसलाई हेर्नुहोस्, यो भनेको किताब हो, पढ्नुहोस्। अन्याय र अत्याचारको विरुद्ध लड्न सिक्नुहोस्, त्यही ऊर्जा दिन आएको हुँ म। कुरा बुझ्नुभयो? यो एकदमै गर्मी भएर पनि आज अब तपाईँको एकदमै गाह्रो भइरहेछ होइन, अब पसिना पनि कहाँ कहाँबाट चुइयो चुइयो यो भनेर साध्यै छैन। अब के भन्नु, चुइने ठाउँबाट पनि चुइयो, नचुइने ठाउँबाट पनि चुइयो पसिना आज नि है। हाम्रो असाई साहब छक्क परेर हेर्दैछन् फेरि। अब यहाँ अब तपाईँलाई मेरो एउटा हतियार, लाइसेन्स दिएको हतियार लगेर राखिरहेछ। अब हेर्नुहोस् है, फसाउन खोजे कहीँबाट नफस्ने भएपछि नि 22 बोरको दिएको 22 बोरै ल्याएको, 23 बोर होइन। GSC 5 भनेर लेखेको थिएँ, GSC 6 ल्याएको होइन, 5 ल्याएको। त्यहाँ लेख्न पनि खोजेछन् कि मिलाउन खोजेछन्, मिलेन। त्यति सुद्धा फसाउन खोजेको। त्यसले गर्दाखेरि म यहाँबाट गृहमन्त्रीज्यूलाई के अनुरोध गर्छु भने, मेरो त छानबिन गरेर सकियो, त्यो हतियार फिर्ता गरिदिनुहोस्। तपाईँको कमसेकम छानबिन प्रक्रियामा अघि बढाउनुहोस्। त्यो मात्रै होइन, केपी ओलीको गिरिबन्धुको फाइल खोल्नुहोस्, प्रचण्डको क्यान्टोनमेन्टको फाइल खोल्नुहोस्, म सहयोग गर्छु। मैले अहिले देखाएका तस्करका फोटाहरू छन् नि, तिनको फाइल खोल्नुहोस्।